ल हिँड्ने नै भयो नि, म तँसँग बस्दिनँ।
मैले भनेकै हो, भनेको आएको दिन मलाई ल्याङ ल्याङ गर्यो, हरेक भन्यो, मेरो काकासँग सुतेर आइस भन्यो, हरेक भन्यो।
म काकासँग
भने मैले तँसँग बस्दिनँ म, तैँले आफै गरी खा, म आफै गरी खान्छु भनेको। कमाएको बेलुका बिहान छाम्दा हुँदैन थियो।
कुर्दाखेरि त मैले एकचोटि लास्ट खुकुरीले हानिस् भने त्यतिखेर कुर्दाखेरि त्योभन्दा पहिले भागेर बुधबारेमा कहाँ बसेर मैले खोजेर ल्याएको। अनि त्यसपछि फेरि मैले कुदेर भागेर गइस् माथि ताप्लेजुङ।
होइन, कहिले चाहिँ खोजेर ल्याउनु भयो? कहाँ चाहिँ भागेर हिँडेको छु?
तिमीले भनेको कुरा मैले केही नै भनेको छु। एउटा तैँले लाएको लुगाहरू मैले सबै धोइदिएको छु। ल
एक दिन धुइदिँदा छ, एक दिन धुइदिनु भयो।
आमा कसले धोइदियो?
अब सधैँ त कहाँ आफै धुने हो नि।
सधैँ त भ्याउनु पर्यो नि। म कस्तो काम गर्छु?
त्यस्तै कुराले म पनि काम गर्थेँ, बेलुका आएर लुगा धोइदिन्थेँ त।
हो बराबर हो, त्यसरी काम गर्छौ।
अनि त्यस्तो कुरा गरे के गरेको?
मैले भनेको त्यसरी काम गर्छौ, बराबर काम गर्नुपर्छ, पैसा बचत गर्नुपर्छ। यसरी हामी अब अलिकति यस्तो यस्तो
तपाईँले गर्नुभयो होला होइन रातभरि तास खेलेर?
केहरू
केयरले छिमेकीहरूले नसुने पनि अब उसले डाइरेक्ट गएर जिल्लामा गएर उयो पुलिस रिपोर्ट गर्नु सक्थ्यो नि त। त्यति साह्रो सक्थ्यो।
तपाईँलाई त कटघरामा उभ्याउन सक्थ्यो,
म उठ्थेँ, म मेरो गल्तीलाई स्वीकार्थेँ, गल्ती थियो भने उसले पनि तयार थिएँ म त।
तपाईँ सजाय भोग्न तयार।
अब उसले पनि गल्ती गरेको अनुसारमा उसले पनि स्वीकार्नु पर्यो।
तर तपाईँले चाहिँ यस्तो कुटपिट गर्यो भनेपछि कहिले तपाईँले माइतीहरू कसैलाई केही भन्नु भएन?
अब बुढा
किन नभन्नु भयो त नि? माइतीहरूले त कमसेकम ज्वाइँ हो, हाम्रो छोरी चेली के गर्यो यस्तो भने त उनीहरूले त केही न केही त एक्सन लिन्छ नि त।
भन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला, भाइहरू थियो त्यत्रो, भन्नु सक्नु पर्थ्यो नि
एक दिन सुत्रिन्छ होला भनेर, एक दिन अर्को दिन, एक दिन नसुत्रे अर्को दिन
यता सुन्नु
त।
सुत्रिन्छ होला भन्ने क्या।
न, एक दिन सुध्रिन्छ होला भनेर नै त तपाईँले चाहिँ माइतीलाई खबर गर्ने हो। पुलिस प्रशासन छ, सम्बन्धित अरू निकायहरू छ होइन, त्यहाँ गएर चाहिँ श्रीमानले, मेरो श्रीमानले मलाई अन्याय गर्यो, एकचोटि सुधार दिनु पर्यो भनेर चाहिँ अनुरोध गरेको भए हुँदैन थियो? छोडेरै जानुपर्छ त।
अस्ति मैले एकचोटि कल गरेको थिएँ, माथि बाउलाई फोन गरेको थिएँ, गर्दा पनि तँ रन्डीले कुन तेरो बुढालाई फोन गरेको खाते नि भन्छ।
होइन, त्यो त्यही भन्छ र त तपाईँले सजाय दिने हो त।
हो त्यस्तो भन्यो भने भाइहरू थियो, भाइहरूलाई बोलाएर मलाई कारवाही गर्नु सक्दैन थियो। अनि के म अब त्यसरी एक्जाम्पलको लागि होइन दाइ, अब एक्जाम्पलको लागि मैले मुख छाडेँ अरे, उसको परिवारलाई मैले यसो यताउति यसरी कुरा गरेँ अरे मैले होइन, एक्जाम्पलको लागि कुरा गरेँ अरे। तर भनेर अब भाइहरू त यत्रो जवान जवान छ, किन त्यसो भनेको भेनाले चाहिँ भनेर आउनु सक्दैन थियो, गर्नु सक्दैन थियो। अब अलिकति केही कुराहरू गर्नु सक्दैन थियो तिमीले त्यत्रो चित्त दुख्दाखेरि त्यसरी जानु पर्छ। आफूले पनि हेर्नु पऱ्यो नि त, गर्नु पऱ्यो। मैले सम्झाउँदाखेरि सम्झिनु पऱ्यो। अनि अब उसले
हो, तास पनि हैट भाइ, त्यस्तो त हुँदैन है, तास पनि खेल्नु हुँदैन भाइ।
अब यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या, अब गर्छ क्या। अब त्यो तास त अब टाइम पासको लागि दसैँ तिहारमा खेलिहालिन्छ नि।
ए त्यो बेग्लै कुरो हो, त्यो दसैँ तिहारमा रमाइलो
दिउँसो कमाइ ल्यायो बेलुका खेल्यो।
मरौ परोमा अब गइन्छ, अब
दिनकै खेल्थ्यो,
अस्ति अस्ति त्यसरी नै खेल्थ्यो, दिनकै जान्थ्यो।
दिनकै दिनकै हैट भाइ, त्यस्तो त नि
मरौ परोमा गइन्थ्यो, खेलिन्थ्यो, अब आइन्थ्यो त के गर्नु
होइन। मरो परो बेग्लै कुरो हो त्यो, केही होइन, त्यो भन्ने कुरो होइन। टाइम पास जसले पनि गर्छन्, मरो परोमा रातभरि बस्नुपर्ने हुन्छ, निन्द्रा लाग्छ, त्यो जसले पनि गर्छ कि।
टाइम पासको लागि। धेरै यत्रो पुरा जुवाडे जस्तो गएर त मैले खेलेको छुइनँ। कुन यो उयोमा मङ्गलबारे एरियामा सबै प्रमाण निकाल लु, सबैले त्यहाँनिर सोध यो भाइ कसरी खेल्छ के गर्छ भनेर सबैले चिन्छ मलाई।
त्यहाँ के ल एउटा कुरा बहिनी, उहाँले जुवा तास खेलेर घरमा तपाईँलाई खान दिएन, केही कुराहरू चाहिँ तपाईँले ल्याइदिएन भने पो अप्ठ्यारो कुरा हो त। खेल्नु चाहिँ टाइम पास साथीभाइसँग खेलेकै रहेछ, यो कुरा स्वीकार्यो भाइले, तर खेलेर पैसै त उडाएको त होइन रहेछ नि त।
खेलेको मैले त पुरै
बहिनी एकछिन हो कि भन्नु न, खेलेर पुरै पैसै उडाएको त होइन रहेछ नि त, हो कि
खै बिहान दिउँसो पैसै हुँदैन थियो,
अब नदिएको पनि हुनसक्छ, केही पनि हुनसक्छ होइन।
कहिले चाहिँदैन। खै सबैलाई अब दिनभरि काम गर्थ्यो, सबैको बेलुका घरमा आउँथ्यो, पैसा आउँथ्यो, उसको चाहिँ कहाँ त्यतै सबले राख्थ्यो कि क्या?
तपाईँलाई एक रुपियाँ दिएन
त्यसो भने
हो।
होइन, यस्तो हो पैसा
सबैको आउँथ्यो भने उसको चाहिँ कहाँ जान्थ्यो?
तर यता सुन्नु न, तपाईँलाई नि
मैले पैसा कहिले कमाइ हुन्छ कहिले कमाइ हुँदैन। पैसा एकै नास त सधैँ कहाँ हुन्छ र।
अनि सधैँ तपाईँलाई पैसा दियो कि दिएन उहाँले?
दिएन।
एक रुपियाँ दिएन?
कोही कोही बेला त्यो चाहिँदा माग्दा पनि वचन सोरिदिन्थ्यो।
वचन सोरी।
म त्यो पैसा मैले काम गरेको पैसा चाहिँ मैले बाहिर बाहिर यसो खाएर होइन यताउति गरेर सकाएँ। त्यसो भने सकाएँ।
मैले अनि के तपाईँको सम्पत्तिले अहिलेसम्म एउटा चप्पल लगाएको छुइनँ, किनेकै दिएकै छैन।
अनि अब भात खानु कि मैले काम गरेको नानीलाई हेर्नु कि हामी गर्नु, आफैले पो गर्नु पर्यो त, त्यो त आफैले गर्नु पर्यो नि त।
दुनियाँको बुढीहरूले बुढाले कमाएर खुवाएर खुवाउँछ, आफ्नो खोइ आफ्नो खोइ एउटा चप्पलधरि किनिदिनु भएको छ?
बराबर मिलेर गर्नु पर्यो भन्दाखेरि मान्छौ, बराबर मिलेर गरौँ न भन्दाखेरि
अब तपाईँको श्रीमानको कमाइ ट्र्याक्टरमा ढुङ्गा मुढा यसो उठाउनु हुँदो रहेछ, महिनाको कति हुन्छ?
न महिनाको खोइ महिनाको त पैसा हिसाब गरेको छैन कति दिनकै दिनमा त्यही अब 1500 जति हुन्छ, कहिले कहिले 500, कहिले 200, कहिले 300, कहिले 100 पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले त्यस्तै हो क्या।
दिनमा कति हुन्छ? कहिले कहिले हुँदैन। अनि त्यस्तो पैसा अनि अब तपाईँहरूलाई खाना पनि ल्याइदिँदो रहेछ होइन, चामल किन्नु पर्यो, नुन तेल किन्नु पर्यो, सब्जी किन्नु पर्यो,
कसरी बचाउनु सक्नु त्यस्तो पैसा? मैले त खानुमा त मैले काहीँ पनि यो गरेको छुइनँ हौ। मैले नखा यताउति भनेर मैले
कमी चाहिँ भएको छैन। रुम भाडा चाहिँ कसले तिर्थ्यो? रुम भाडा चाहिँ
रुम भाडा सबै उसले नै तिर्थ्यो होला नि, अब उसको वचनले त अब
होइन तपाईँ तिर्नुहुन्थ्यो?
उही तिर्नुहुन्छ होला। अब
अब महाराज साहबले नै तिर्नुहुन्छ होला नि त नि, तिर्दै बसोस् त्यहीँ,
होइन, अहिलेसम्म तिरेको छ कि छैन रुम भाडा?
उसले नै तिरिसक्यो होला त अस्ति।
तिर्सकेको भाइ
छैन, रुम भाडा तिर्नु बाँकी छ अलिअलि, अब छ नि निकै छ नि, अब लगभग छ होला त्यस्तै 9-10 हजार जति
कति? 9-10 हजार त खासै ठुलो एमाउन्ट होइन, तिर्नुपर्छ है त्यो चाहिँ है।
तिर्ने हो।
अनि अब
साउनीसँग पनि सल्लाह गरेको अघि।
गरेको ठिक छ, त्यो तपाईँले तिर्नु होला। तर बहिनी तपाईँले चाहिँ अब के खालको निर्णय गर्नुभयो होइन, आफै सोच्नु होला। अब उसले बिहे गरे पनि म अब खोज्नेवाला छुइनँ, कुनै खोज्ने आधार पनि छैन, प्रमाण पनि छैन भन्नुभयो तपाईँले होइन। खास त अब त्यो तपाईँहरूको बिहे दर्ता नभएको कारणले गर्दा भोलि त्यो पोइन्ट पनि छ छनु चाहिँ, र तपाईँले बोलेको कुरा पनि अहिले रेकर्ड छ, त्यो पनि छ पोइन्ट होइन, हो किन भन्नु त? र भोलि गएर चाहिँ उसले अब उसको पनि त जिन्दगी उसको लाइफ हो, उसले अर्को बिहे गरेर चाहिँ बसेको खण्डमा तपाईँ फेरि फर्केर आएर चाहिँ त्यो मुद्दा लाउने त्यो लाउने चाहिँ हुन्छ हुँदैन कि त अहिले मिलेर बस्नु पर्यो?
म गर्दिनँ।
गर्दैन गर्दैन अरे भाइ, अब के गर्नु?
ल राम्रै हो त्यो पनि। अब मैले के
अनि तपाईँको किन यति साह्रो मन भाँचेको बहिनी, लु भन्नु त?
भन्नु
त्यो अलिअलि त्यो कुटपिट भयो यो त्यो भयो भनेर नै हो?
होइन, अब यता
कुटपिट पनि खासै भएको त होइन रहेछ त,
मैले त्यतिखेरसम्म चाहिँ मैले
झुन्डारीसम्म पुग्ने पछि त्यो कुटपिट होइन, सर्टले घाँटीमा यस्तरी झुन्डाएको।
झुन्ड्याएको हो भाइ है, त्यस्तो त गर।
कहिले हो, कति वर्ष भयो
कति वर्ष माथि घरमा जाँदा हुन्छ, माथि बुधबारेको बहिनीलाई सोद्धा हुन्छ, यत्रो यत्रो निल बोकेर यस्तोमा खुकुरीको यत्रो निल बोकेर गएको।
हिजो अस्ति भर्खर? ए ल ल त्यसो भने अब होइन यसो दाइ होइन, मैले त्यति साह्रो चाहिँ मैले कुटेको थिइनँ, मैले यसो गरेर अलिकति
त्यो हो कि होइन भाइ भन?
यसो त्यो त्यहाँ उँभोपट्टिको एउटा मोटी बोजू हुनुहुन्छ नि, त्यो बोजूको नाति भएकोमा
यसो गरेको मात्र हो। ऊ आफै अब त्यो भाना मात्र बनाएको, अब उसै छोड्ने त्यसै छोड्ने भनेर भाना मात्र गरेको यो
होइन यता सुन्नु, तपाईँले नि अब यसै छोड्ने उसै छोड्ने भने त्यो पुरानो पुरानो कुराहरू
भिडियो पनि छ।
सबै कोट्याएर निकाल्नु खोजेको मात्र हो होइन।
कोट्याएको हो कि क्या हो? हो लु, यो कुरा त यसै बुझ्यो है फेरि, ल हो कि होइन बहिनी भन्नु त?
जस छोडिदिए
त्यो पुरानै होइन, पुरानै होइन, योभन्दा कति 5-6 महिना भन्दा पनि 6-7 महिना भयो होला त्यतिखेर।
सब पुरानो पहिले पहिले। आम्मामा 6-7 महिना मात्र हुँदैछ भर्खर। हामी बसेको भाडा कति भयो अहिले, नतिरेको पैसा कति हुँदैछ? 6 महिना 7 महिना भयो। हिजो अस्ति मैले त्यसरी कुटेको हो। को को पो छ हौ त्यहाँनिर?
त्यो बाजी किन पछाडिबाट मात्रै नतिरेको त्यो पैसा?
मेनुका दिदीहरू पनि छ हो। तिमी त यहाँ सुन, त्यो बाँध्दाखेरि त त्यो पैसा ससुराली जाँदाखेरि मैले पैसा त्यो पनि अब पैसा नहुने मान्छे अब काम गरेर मैले अहिले कहिले पैसा यताउति खोजेर त पठाइदिएको हो कि होइन भन त त्यो पैसा
त्यो मेरो लागि पठाएको थियो, तेरो छोराको लागि पठाएको थिइनस्?
कसको लागि हो? अब छोरालाई अब तिम्रो लागि नि जे भए पनि
तेरो छोराको लागि पैसा, तेरो छोरा बिरामी थियो पठाइस्, नत्र पठाउँथिस् पैसा?
पैसा पठाएर जे भए पनि आयो नि त।
कति कति पठाएको?
1500 2000 कति पठाउँछ?
अलिक गाडी भाडा मागिस् 1500 2000 मात्र पठाएँ।
त्यही 5000 त पठाइस् होला नि,
अनि 5000 त पठाएको रहेछ त नि,
ए
होइन?
किन 1500 भन्नु त नि?
दुई तिन चोटि गरेर।
होइन यस्तो हो दाइ, जे जस्तो पनि उसै छोडेको त्यसै छोडेको, अब हामी नबस्ने भनेपछि सबै पुरानो कुराहरू कोट्याउँदै होइन, अब कहाँ के भइरहेछ होला होइन उसको मनमा भनोस्।
दुई तिनचोटि जे भने पठाउनु त पठाएछ नि त नि। यता सुन्नु न बहिनी, यहाँ सुन्नु है, एउटा समस्या यता हेर्नु, मान्छेबाट नि गल्ती मान्छेबाटै हुन्छ होइन, गल्ती मान्छेबाटै हुन्छ।
तर मलाई यो गल्ती गरेकोलाई स्वीकार्नुपर्छ, तर केही पनि मलाई यो लाग्दैन।
मानव बाटोमा तपाईँ हिँड्दै हुनुहुन्थ्यो अरे, तपाईँ ठेस लागेर लड्नुभयो एउटा ढुङ्गामा ठोकिएर होइन, यो ढुङ्गा कसले यहाँ राख्यो त्यो खोज्दै जानु भने त्यसको समस्याको समाधानै छैन क्या। यो ढुङ्गा कसले राख्यो, किन राख्यो, मलाई यस्तो चोट भयो भन्ने खालको कुरा गर्दै जानुभयो भने नि समस्याको समाधान हुँदैन। तपाईँको कुरा त्यही निस्क्यो अहिले। तपाईँ त पुरानो पुरानो कुराहरू कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै समस्याको समाधानतिर जाउँ।
अहिलेको राम्रो कुरा चाहिँ के छ र?
अहिले तत्कालीन कुराहरू चाहिँ कुरा गर्नु पऱ्यो क्या।
के कुरा गर्नु के भनेर मिडिया लगाएको?
अब हामीले मैले
लु तपाईँले कुरा गर्नु न त।
अब यस्तो हो, किन मिडिया लायो भन्यो नि, कसरी भन्यो नि, अब
लु लाग्नेले कुरा गर्नु न त, मैले के गरेर हिँडेँ कसरी हिँडेँ त्यो थाहा होला त।
तपाईँ त घर पछाडिबाट निस्किनु भएको अरे।
ना यहाँ
अहिले मारेर फ्यालिदिन्छु भन्यो।
आमा कहाँ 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 सेटिङ मिलाएर आयो त्यस्तो भन्ने, कहाँदेखि तिम्रो मनमा त्यत्रो उयो हर्ष आयो भनेर भने, कहाँ सेटिङ मिलाएर आयो मात्र भने मैले त्यतिखेर।
ए त्यस्तो त
त्यस्तो कुरा चाहिँ आरोप नगर, आरोप नलगाऊ।
कहाँ तेरो तुम्बाले भन्दा तँ गएकै थिइनस् अरे बोजूकोमा, गएकै थिइनस् अरे, तेरो कुनसँग सुतेर आइस् भन्ने हो।
अँ त्यस्तो त भन्ने होइन नि त हो भाइ यार।
म अहिले मैले त्यस्तो कुरा पनि गरेँ, तुम्बालाई फोन गरेको, अनि तुम्बालाई
अनि मैले त्यतिखेर पनि बोलिनँ, एक दुई शब्द बोलेँ।
अँ
अनि
फोन गर्नु लाग्यो, हामी सँगै भेटेको ससुरा, अब तुम्बा
अँ
एक दुई शब्द
आउनुभएको थियो होइन,
अँ
बोल्दाखेरि यसले मलाई के भन्यो,
अनि ठ्याक्कै मैले फोन गरेँ, अनि फोनै लागेन उसकोमा होइन, लाग्यो तर तुम्बासँग एक दुई बोली बोल्दाखेरि फोन काट्यो, अनि फोनै लागेन।
अँ अँ
अनि त्यसपछि तुम्बाले नम्बर देऊ
यता सुन्नु न, एकछिन एकछिन एकछिन। भाइको के हो नि बहिनी, तपाईँले घर छोडेर हिँडिसकेपछि नि होइन, तपाईँले घर छोडेर हिँडिसकेपछि नि चाहे श्रीमान होस् चाहे श्रीमती होस् होइन, घर बिना घरको सल्लाह बिना घर छोडेर हिँड्नु त नि, त्यो घर छोडेर हिँड्नेको गल्ती हो क्या
भाइ, औ अरे भाइ यहाँ
भयो त गल्ती
तपाईँको? हो किन घर छोडेर जानु तपाईँको गल्ती हो किन भन्नु त?
हो।
त्यसरी घर पछाडिबाट भागेर जानु तपाईँको गल्ती हो। हेर्नुहोस् बहिनी,
म जहिले जहाँ जाँदा म पछाडिबाटै हिँड्छु, जहीँ जाँदा पनि पछाडिबाटै हिँड्छु।
अनि त्यतिखेर त नानी र बाउ छोरा त ती परतिर रहेछ त भनेर गएको भए नि हुन्थ्यो।
होटलमा घुमिरहेको थियो
र तपाईँ जानुभयो अरे, भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो, किन फोनहरू ब्लक गर्नु? कारण के तपाईँले साबित गर्नु खोज्नुभएको चाहिँ के हो?
किन चाहिँ गर्नुपर्ने अन, किन गर्नुपर्ने? डाइलग खानु छ मलाई। जहिले फोन गरेर अस्ति त्यो अगाडि बोजूकोमा गएर फर्केर दिदीकोमा बस्दा पनि दिदीहरूकोमा राख, पाल्नु सक्छस् भने राख्न भनेर डाइलग छोड्ने।
हैट भाइ, तपाईँ पनि बेसी बोलिदिनु हुँदो रहेछ यार,
अनि नत्र
होइन, भन्नुपर्छ नि त,
मान्छेको चित्त दुख्छ नि त यार।
दिदीले पनि भन्छ बोल्नै जान्दैन कि
फोनै गर्दैन एकचोटि फोन गर्दैन थियो,
तर यस्तो क्या,
के भन्नुहुन्छ।
फोनै गर्दैन, कमसेकम बोजू मऱ्यो है भनेर गएको दिन के गरेर बस्यौ त्यो राति?
यस्तो नि त, यस्तो नि त,
मलाई फोन गर्नुपर्छ नि त, नानी एक्लै छोडेर गएपछि नानी के गर्दैछ कसो गर्दैछ एकल गर्नुपर्छ नि त।
अनि छिनको छिन फोन तपाईँले गरेपछि मैले कहाँदेखि फोन गर्नु, किन चाहिँ फोन गर्नु पर्ने?
मैले छिनको छिन फोन गरेँ, काम गर्नु गएको बिहानै नानी छोडेर, अनि अब आउँछ होला भने आफ्नो उयो ऊ भयो आश भयो, अनि आउँदैन, अनि आएन पछि अब हामी अब काम गर्ने मान्छे गलेर आइन्छ अनि रिस उठ्दैन।
आश भयो आएन। ए ऊ हेर्नु, तपाईँहरू चाहिँ अब दुईजना कुकुर बिरालो जस्तो टोकाटोक गरे गरे गर्नुहुन्छ।
मैले अब उसै छोडेको त्यसै छोडेको भनेर पुरानो पुरानोहरू यो उहरू खट्याउनु थाल्यो होइन दाइ। अब जे जस्तो भए पनि ऊ त अब मैले के गर्नु, अब जबरजस्ती बस कि बस भन्नु नमिल्ने मैले होइन दाइ।
ल अब के गर्ने? तपाईँहरूको बिहे दर्ता त छैन रहेछ होइन?
अब जबरजस्ती बस मिलेर बसौँ भन्दा पनि अब बस्दिनँ भनेपछि
कि दुई मिनट दुईजना सल्लाह गर्ने,
कि 2 मिनट सब
म
अब हामी 2 मिनट
एकअर्कामा
गर्नु परेको छैन, म गर्दिनँ पनि
के सल्लाह नगर्ने, अब के उसले नगर्ने भन्छ अनि मैले के जबरजस्ती
नगर्ने?
एकचोटि गफ गर्नु नि दुईजना राम्ररी सल्लाह गर्नु, मिलेरै छुट्नु नि त छुट्दाखेरि
गर्दिनँ, म सल्लाह गर्दिनँ,
ल छुट्ने भयो, अब मिलेरै छुट्ने।
म कसैसँग मिलेर पनि छुट्दिनँ पनि, केही पनि गर्दिनँ।
बहिनी,
ल खाता लगाएर छुटौँ नि त।
बहिनी, अब यता सुन्नु, अब यता सुन्नु है। तपाईँले पनि अब मैले आखिर छोडेकै हो भनेर जे पाए त्यही गर्ने पनि होइन। तपाईँलाई बच्चा हेर्न आउनु मन छ भने बच्चा हेर्नु, सम्पर्क गर्नु होइन। तपाईँले पनि अब आखिर छोडेकै श्रीमती त हो भने पनि, छोडेकै भए पनि उसले छोडेर त गयो भन्दैमा त्यो बच्चासँग सम्पर्कविहीन चाहिँ नगराउनु, किनभने उसको जन्म दिने आमा हो, जे जस्तो भयो नि। अहिले तपाईँले सम्पर्कविहीन गराए पनि पछि ठुलो भएपछि त उसले आमा त खोज्छ बच्चाले।
छन्।
यस्तो केसहरू हामीले देखेको छौँ क्या।
अब आमा भनेको जे भए पनि आमै हुन्छ होइन। अब उसले नै अब के अरे अब नबस्ने नहेर्ने भनेपछि त किन चाहियो र, अब
अब नबस्ने तपाईँ। हौ, तपाईँ कस्तो साह्रै कठोर लाग्यो हौ बहिनी तपाईँ यार।
किन चाहियो र?
नानी त हेर्न आउनुहुन्छ बच्चालाई?
आउँछु महिना महिनामा।
कहिले कहिले आउनुहुन्छ? महिना महिनामा आउनुहुन्छ?
अस्ति एउटा केस थियो क्या, एउटा केटीले यसरी नै मान्दिनँ मान्दिनँ भनेर लास्टमा छुटेको 2 दिनमै बिहे गरौँ कि त्यही छ यो चाहिँ मलाई त्यस्तै लाग्यो यो चाहिँ।
अँ, बिहे गर्यो। तपाईँको त्यस्तो छ कि क्या हो?
म बिहे गर्ने सोचमै छुइनँ,
अर्कोतिर सेटिङ मिलाएर त आउनु भएको छैन?
सेटिङ पनि छैन, डेटिङ पनि छैन, त्यो मलाई बिहे गर्ने मतलब नै छैन।
अनि किन चाहिँ अनि तपाईँ त आइसकेपछि त म त यसको हड्डी घोटेर खान्छु भनेर चाहिँ त्यो तरिकाले आउने हो नि त।
भन्नुपर्ने।
अब त्यही अनुसारले बसेको हो नि त म। पहिले आउनु साथ सासूको पेलै खाइयो होइन, पहिले भनाइमा पहिलेदेखि नै सासूको भनाइ खाइयो, बुढाको पेलै खाइयो, बिरामी भयो, त्यही माथि बिरामी हुँदा पनि काम गरियो फिदिममा, अनि र पनि अझै भएन भयो त्यत्तिकै बसियो। अब यत्रो वर्ष कुटै खाँदै त्यसै बसिन्छ, सुत्केरी हुँदा पनि कुटै खाइयो र पनि त्यत्तिकै पनि र पनि बसियो।
कहाँ
अनि
सुत्केरी हुँदा नि कुट्नु भएको तपाईँले?
थेत कहाँ कुट्यो मैले
एक महिना 11 दिनको हुँदाखेरि यो झापा बुधबारे टेकेको, त्यतिखेर अब
अँ अँ
त्यो पनि।
समस्या थियो।
त्यो पनि कसको कारणले?
पुरानो।
मेरै कारणले?